नमस्कार साथीहरू, म शुभराज। आज यहाँहरूसँग एउटा यो सामाजिक सञ्जाल प्रयोग सही तरिकाले नगर्दाखेरिको एउटा दुर्गति कस्तो हुनसक्छ भन्ने एउटा उदाहरणलाई लिएर म यहाँहरूसँग उपस्थित भएको छु। यहाँलाई थाहा भएकै कुरा हो, अमेरिकामा विगत लामो समयदेखि बस्दै आइरहेको फिटमिन, अर्थात् सामाजिक सञ्जालमा चिनिने नाम फिटमिन, अर्थात् ओरिजिनल नाम मिनबहादुर गुरुङ, जुन अमेरिकाको अहिले डिटेन्सन सेन्टरमा छ, आइसले पक्राउ गरिसकेको छ। अमेरिकाको इमिग्रेसनले चाहिँ पक्राउ गरेर डिटेन्सन सेन्टरमा राखिएको छ। पक्कै पनि यो कुनै एकजना नेपाली पक्राउ परिरहँदाखेरि कसैलाई खुसी हुने कुरा त हुँदैन, तर सामाजिक सञ्जाल टिकटक, फेसबुक, इन्स्टा, भाइबर, वाट्सएप जुनसुकै माध्यम प्रयोग गर्दाखेरि गलत तरिकाले सामाजिक सञ्जालबाट घृणा फैलाउने, द्वेष फैलाउने, होइन, गलत हिसाबले प्रयोग गर्दाखेरिको यो परिस्थिति हो। आज यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यहाँले देखिरहनु भएको छ स्क्रिनमा, फिटमिनलाई चाहिँ पक्राउ गरेको मुख्य विषय भनेको सामाजिक सञ्जालमा गाली गलौज, घृणा, कुनै समुदाय या कम्युनिटीप्रति चाहिँ गलत व्याख्या विश्लेषण, होइन, यो विविध खालको आरोपहरू लागेको छ र विभिन्न व्यक्तिहरूले चाहिँ र अमेरिकाको समाजले सम्झाउँदा बुझाउँदा पनि नमानिसके पछाडि विभिन्न ठाउँमा सम्बन्धित निकायमा उजुरी गरियो र उजुरी पश्चात अनुसन्धानको क्रममा केही डिफल्टहरू भेटिसके पछाडि फिटमिनलाई पक्राउ गरिसकेको छ र डिटेन्सन सेन्टरले चाहिँ 48 घन्टाभन्दा बढी राखेर अनुसन्धान गर्न पाउने त्यहाँको कानुनअनुसार र त्यसपछि फेरि अदालती प्रक्रियामा जाने र यदि थुप्रै डिफल्टहरू भेटियो भने चाहिँ डिपोर्टेसनसम्म हुने प्रावधान रहेको छ। अब यसलाई चाहिँ मैले किन एउटा उदाहरणको रूपमा यहाँहरूसँग यो भिडियो बनाउँदैछु भने हामीले सामाजिक सञ्जाल कसरी प्रयोग गर्दैछौँ, हाम्रो अकाउन्टहरू कसरी प्रयोग गर्दैछौँ, हामी कुन हिसाबले प्रयोग गर्दैछौँ, त्यस कुरालाई चाहिँ अलिकति ध्यानमा राखेर आफ्नो केही विचारहरू राख्न खोजेको। हामी यदि सामाजिक सञ्जाल प्रयोग राम्रोसँग गर्न सक्यो भने जिरोबाट हिरो पनि हुनसक्छ। यदि हिरो चाहिँ व्यक्तिहरूले, भन्न खोजेको समाजमा उच्च ओहदामा रहेका व्यक्तिहरूले पनि सामाजिक सञ्जाललाई मनलाग्दी ढङ्गले, होइन, घृणा, द्वेष, अपहेलना, बेमेलको अवस्थाहरू सिर्जना हुने गरी यदि प्रयोग गर्छ भने हिरोबाट जिरो पनि हुनसक्छ भन्ने यो गतिलो उदाहरण हो। म सबैलाई आग्रह गर्न चाहन्छु, देश विदेशमा जो जो बस्नुहुन्छ, यो एउटा उदाहरण हो। यसै गरी विभिन्न खालको चाहिँ सामाजिक सञ्जाललाई दूषित गर्ने धेरैजना पात्रहरू रहेको छ। हामी सचेत रहौँ, सजग रहौँ, विभिन्न देशका कानुनलाई मानौँ, परिपालन गरौँ। सामाजिक सञ्जाललाई चाहिँ मलाई कसले भेट्छ र कसले छुन्छ र भन्ने हिसाबले प्रयोग नगरौँ, यसलाई सही तरिकाले सदुपयोग गरौँ। सामाजिक सञ्जाल अहिले एउटा परिवर्तित युगको, समाजको मानिसलाई चाहिँ अति आवश्यक एउटा चाहिँ चिज बनेको छ। त्यसलाई त्यसै हिसाबले प्रयोग गरौँ, कसरी हुन्छ राम्रो ढङ्गले प्रयोग गरौँ। यसै गरी गलत ढङ्गले कुनै एउटा कम्युनिटीलाई द्वेष उत्पन्न गर्ने गरी, घृणा गर्ने गरी, कसै कुनै एउटा व्यक्तिको इमेजलाई डाउन हुने गरी विभिन्न खालको चाहिँ अपशब्दहरू, होइन, विभिन्न खालको ईर्ष्याहरू उत्पन्न हुने गरी कसैले पनि प्रयोग नगरौँ। र हामी सबैजना, विशेष गरी प्रवासमा रहेको नेपालीहरू, म विदेशमा छु पो मलाई कसले छुन सक्छ र भन्ने हिसाबले प्रयोग नगरौँ। र नेपालमा पनि सामाजिक सञ्जाल दुरुपयोग सम्बन्धी यो साइबर क्राइम गतिलै हिसाबले हेर्ने गरिन्छ, यसलाई नियन्त्रण गर्ने गरिन्छ। तर विदेशमा छ भन्दैमा हामीले चाहिँ विभिन्न दुःख, विभिन्न चाहिँ उद्देश्य राखेर प्रवासमा बसेको हुन्छ। सामाजिक सञ्जालको गलत प्रयोग गर्ने क्रममा चाहिँ हाम्रो उद्देश्यहरू प्राप्तिमा बाधा बन्न सक्छ। सबैजनालाई म यो आग्रह गर्न चाहन्छु। हुन त मैले पनि कतिपय ढङ्गहरूमा सामाजिक सञ्जाललाई सही तरिकाले प्रयोग गर्न सके या सकेन, त्यो आफैले चाहिँ आत्मसमीक्षा गर्न आवश्यक छ। जे भए पनि सामाजिक सञ्जाल सही तरिकाले प्रयोग गरौँ र प्रयोग गर्नको लागि उत्प्रेरित गरौँ, गलत ढङ्गले कसैले पनि प्रयोग नगरौँ। यो फिटमिनको जस्तो यहाँ तपाईँले देखिरहनु भएको छ, फिटमिनको जस्तो हालत भोलि अरू कसैको एबिसिडी फलानाको नपुगोस्, बन्न नपुगोस् भनेर चाहिँ यहाँहरूसँग यो आज एउटा सानो सूचना सेयर गर्नको लागि यो भिडियो बनाएको छु। हस्, धन्यवाद।